भालु रे। भालु भनेको केलाई भालु भनिन्छ? पहिला पहिला कस्तो थियो, काठमाडौँ गएपछि बिग्रेछ।
मम्मीको माया लाग्छ कि बाबाको?
मम्मीको बाबाको लाग्छ।
यतिसम्म भनेपछि चाहिँ अलिअलि बोल्नु पर्यो भनेर। खासमा कुरा चाहिँ के हो भने साथी, भन्नै नहुनेहरू भालु रन्डी के के भन्ने मलाई चाहिँ।
तपाईँ आफूलाई भन। ल, हेलो गाइज भन। भन्नु न। भन्नुहोस् न सानो, भन्नुहोस् न। ओइ ओइ, भन्नुहोस् त, हेलो गाइज भन्नुहोस्, हेलो गाइज भन्नुहोस्, छिटो भन्नुहोस्, छिटो भन। ओइ पख तँलाई मैले जानेको छु भने। हेलो नमस्ते लासो फ्याफुल्ला, सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। के हो रे? फेरि भन, फेरि भन त, गाउ त। जुनेली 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 रातै रातैमा म भुले तिम्रो बाटै बाटोमा भनेर छोरीले भनिसक्यो साथीहरू। भनेपछि त मेरो छोरी आज धेरै बोल्छ, आजको भ्लगमा धेरै बोल्छ। सो आजको भिडियो स्टार्टिङ गर्न चाहन्छु। अहिले चाहिँ मध्याह्न एकदम गर्मी बढिरहेको छ। हेर्नु है, यसको ढङ्ग हेर्नु है। ओइ सानो, यता आऊ त। यसले कस्तो राम्रो गीत गाउँछ हेर्नु है। यसलाई भन्न लाउँछु। छोरो छोरो, के हो? ए यता आऊ न, यहाँ आउनुहोस् न। ओइ यहाँ आउनुहोस् न। ओइ गयो यता। मुना के गर्दै हो? ल खाना खाएर घाँस काट्न जाऊ है अब एकछिनमा। ल ओके साथीहरू, आजको भ्लग रमाइलो हुनेवाला छ। सो सबैजनाले कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रो डेली भ्युवर्स को को हुनुहुन्छ, प्लिज सबैजनाले लाइक अनि कमेन्ट चाहिँ गर्न नभुल्नु होला है। सबैजनाले एकचोटि कमेन्ट चाहिँ गर्नु पऱ्यो है साथीहरू। कमेन्ट हाम्रो हरेक भ्लगमा कमेन्ट अफ, एकदम अफ भएको बराबर भइरहेको छ। सो सबैजनालाई एकदम धेरै कमेन्ट गर्नु पऱ्यो। अनि हाम्रो गुड न्युज चाहिँ भोलि कि पर्सिमा चाहिँ प्रसारण हुनेवाला छ। ल वेट गर्नु होला तपाईँहरूले। ल आजको भ्लग स्टार्टिङ गरौँ। मम्मीहरू तल घाँस काट्न गएको छ नि त छोरीको। तल घाँस काट्न गएको छ कि ऊ त तल। मुना,
मुना,
ओ मुना, छोरी। के भयो, के भयो सानो? हँ? आएको?
आएको क्या?
ल। मुना!
मुनु!
छिटो आऊ। मम्मी।
Mummy, I love you, Baba.
हँ?
Baba.
ल फेरि भन।
I love you, Baba.
Love you सानो।
I love you.
ल ल। मम्मी! के भन्यो मम्मी?
Baba.
Love you सानो।
ल बेबीलाई दिनुहोस् ल।
के?
बेबीलाई दिनुहोस्।
ए बेबीलाई पनि I love you सानो, I love you बाबा भन न। क्यामेरा देख्ने बित्तिकै स्वर आएर आउँछ मेरो छोरीको, के गर्नु। क्यामेरा एलर्जी छ कि क्या हो मोबाइलमा है सानो। आऊ, पानी पर्यो। उसको मम्मी बिहानदेखि ए अघिदेखि घाँस काट्न गएको, तल पाखातिर गएको छ नि त, उयो जङ्गल तलतिर।
मम्मी जङ्गल।
पानी पर्यो है सानो? पानी परेन? मम्मी छिटो आउनु, पानी पर्यो भन।
मम्मी छिटो आउनु।
बेसरी भन्नु सानो, तल हेरेर भन्नु।
मम्मी पानी पर्यो।
छिटो भन।
छिटो।
हामी त घर जान लागेको भन।
हामी त घर जान लागेको।
बेबीलाई आया हुन्छ पानी। भन।
बेबीलाई आया हुन्छ।
अछु भयो भने आया हुन्छ है। अब के भन्ने त भन।
उठी गर्ने छोरी। मम्मीको माया लाग्छ कि बाबाको?
बाबाको।
मम्मीको लाग्दैन?
लाग्छ।
मम्मीको लाग्छ?
मम्मीको बाबाको लाग्छ।
लाग्छ? धेरै लाग्छ सानो?
धेरै लाग्छ।
नत्र I love you बाबा भन नि त।
I love you बाबा।
लभ you सानो। Love you too. Thank you बाबा भन न।
Thank you बाबा।
छ्या छ्या। बाबालाई पनि गर ल, बाबालाई पनि। छ्या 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 छ्या। फोली। तालु माया। बेबीको नाम के हो?
मिन्छा।
मिन्छा हो? कसले राखेको?
मम्मीले।
मम्मीले हो?
बाबाले।
बाबाले हो? दुवैजनाले राखेको? ए मेरो सानो। ल सानो, बाजेको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
ममको त?
ममको त लाग्छ।
लाग्छ? धेरै लाग्छ? ल ल मेरो सानो, कति बेला आउने हो तिम्रो मम्मी है? हेत्तेरिका, तल छ। अब बोलाऊ भने पनि रिस उठ्छ होला है। ल हामी चाहिँ फर्केर आयौँ है साथीहरू। छोरीले मैले मोबाइल खेलेर हिँडिरहेको थियो कि भिडियो एडिट गर्दै उसको, अनि कस्तो अचम्म लाग्यो कि मलाई उसको शब्द सुनेर। बाबालाई के भनेको हो बाटोमा हिँड्दाखेरि मोबाइल खेल्दाखेरि के गर्नुहुन्न रे? भन त, भन त, भन्नु त, त्यति भन्नु न। मलाई त बाबा मोबाइल खेल्नुहुन्न अरे बाटोमा हिँड्दाखेरि, त्यस्तो भनेको होइन? खेल्नुहुन्न हो? बाटोमा हिँड्दा खेल्नुहुन्न हो सानो?
बाबा।
ओइ। नगर। आऊ, कपाल हेर्नु न कति ठाडो भएको छ आज। के चोर्यो हो मेरो छोरीले त आज, कपालै ठाडो भइरहेछ। ल हामी चाहिँ गाउँ आइपुग्यौँ। गाउँ देखिन्छ यहाँबाट दामी। कस्तो डाँडा छ हेर्नु त हाम्रो माथितिर, गाउँभन्दा माथितिर यस्तो खतरा छ हाम्रो गाउँ। यो चाहिँ हाम्रो मन्दिर। ओइ नगर न छ्या। औ फेरि आफैले मलाई चाहिँ सिकाउने खेल्नुहुन्न भनेर तिमी चाहिँ खेल्ने थियो। फेरि बाबा गयो, बाबा गयो। फेरि कहाँ चढ्यो? फेरि ढुङ्गा टिपेर ल्याउनु छिटो। धेरै छ नि। जाउँ त। त्यहाँ पनि छ, धेरै छ है, धेरै छ है। समात्ने? हेत्तेरिका, उसलाई खेल्नु पर्ने रे यो ढुङ्गा।
ल हामी चाहिँ खाना पनि खाएर अब चाहिँ एकछिन आराम गर्न आँटेको। अब 12 बज्यो नि त, यतिखेर त हामी चाहिँ खाना खाएर एकछिनसम्म चाहिँ सुत्छौँ है। सो त्यही भएर सुत्ने टाइममा चाहिँ मैले थोरै भ्लग पनि बनाइदिउँ भनेर। अनि मलाई बोल्न मन त थिएन, तर यतिसम्म यतिसम्म भनेपछि चाहिँ अलिअलि बोल्नु पर्यो भनेर। खासमा कुरा चाहिँ के हो भने साथीहरू, अब भ्लग नै बनाएर भन्नु नै पर्छ भनेर त थिएन होइन। अनि सो भए पनि यहाँ हेर्नुहोस् न, मैले अस्ति त्यस्तै खन्ने बेलामा 3-4 दिन अगाडि होला सायद, यो 3-4 दिन अगाडिकै कुरा हो। 3-4 दिन अगाडि चाहिँ मैले युट्युबमा पनि होइन है, फेसबुकमा के, फेसबुक रिल्समा भिडियो एउटा हालेको थियो। अब प्र्याङ्क भन्ने चिज त जसले पनि बनाउँछ नि त होइन, त्यस्तो नराम्रो बनाउनै नमिल्ने, मैले यताउति छाडा बोलेर के के त्यो देखाउनै नमिल्ने गरेर पनि प्र्याङ्कको नाममा त्यस्तो बनाएको भनौँ भने पनि मैले त्यस्तो केही बनाएको छैन। जस्ट प्र्याङ्क भन्ने चिज जसले पनि झुकाउन मिल्छ। प्र्याङ्क भनेको त्यो झुकाउने त हो नि होइन। अनि मैले चाहिँ त्यो बेलामा सबैजना काम गर्दै हुनुहुन्थ्यो, अनि मेरो छोरीले चाहिँ मलाई दुध खाने निन्द्रा लाग्यो भनेर मसँग आएको थियो। अनि फ्री भएको बेलामा नानी सुताउँदै अनि मैले एउटा भिडियो पनि बनाएको थिएँ, के बनाऊँ के बनाऊँ, भिडियोहरू पनि थिएन। अनि त्यो अल्छी लाग्यो भनेर मैले भिडियोमा पनि सबै भनेको थिएँ कि। अनि कस्तो रुगा लागिरहेको छ मलाई। अनि त्यही बेला मैले चाहिँ त्यो टिकटकको इफेक्ट लाएर त्यो एउटा यतापट्टि यति आँखा फुटेको जस्तो इफेक्ट आउँदो रहेछ है। त्यो इफेक्ट लाएर भिडियो बनाएको थियो फर्स्टमा मैले। हेर्नुहोस् न, मलाई गोरुले हानेर यताउति भयो, यस्तो भयो भनेर मैले त्यो एउटा भिडियो हालेको थियो। लास्टसम्म चाहिँ कसैले हेरेको छैन रहेछ होइन। हेर्नु भन्नेले त हेर्नु पनि भयो, मलाई मन पराउनेहरूले त कमेन्ट पनि गर्नुभयो, राम्रै कमेन्ट। तर राम्रै मात्र आउनुपर्छ भन्ने पनि हुँदैन होइन। सामाजिक सञ्जालमा राम्रो नराम्रो सबै पनि आउँछ, तर राम्रो नराम्रो सबै आयो भन्दैमा जे पाइ त्यही त भन्न मिल्दैन नि त होइन। मैले पनि त्यस्तो हाल्नै नहुने चिजहरू त हालेको होइन। अनि त्यो मैले लास्टसम्म भनेको पनि थियो कि मैले यो चाहिँ इफेक्ट हो है, प्र्याङ्क गरेको, जस्ट मैले झुक्काएको, यत्तिकैको लागि बनाएको भिडियो भनेर पनि मैले भनेको थियो लास्टसम्म। आमामामा, त्यो भिडियोमा एक दुईजनाले भन्न त प्रायः सबैजनाले साँच्चीकै होस् तेरो आँखा यताउति, त्यो त अब रहर लागेर चाहिँ त्यो त अब भिडियो अनुसार त भनि नै हाल्छ होइन। त्यसमा मलाई मतलब भएन नि त, अब मैले पनि झुकाएँ, रिस उठ्छ नै होइन। तर एक दुईजनाले चाहिँ सुन्नै नहुने गरी आमामामा, मैले हेर्नै न, मैले ब्लक पनि गरेको थियो उनीहरूलाई एक दुईजनालाई चाहिँ, किनभने मलाई त्यतिसम्मको ओ my God, मेरो पनि यत्रो धेरै दुश्मन रहेछ कि मैले त्यो भिडियो हालेर चाहिँ थाहा भयो कि आमामा के साह्रो के साह्रो यसरी खुट्टा तानेको देख्दाखेरि नि मलाई चाहिँ के लाग्छ भने खुसी लाग्छ। खुसी अब हुन त खुट्टा तानेको, मान्छेहरूले खुट्टा तान्दाखेरि चाहिँ ओहो म पनि अलि माथि रहन अलि प्रगति गर्दैछु कि क्या हो, मेरो पनि खुट्टा तान्दो रहेछ भन्ने फिल हुँदो रहेछ। जति नै नराम्रो भन्नु होइन, मलाई राम्रो नै लाग्छ जति खुट्टा ताने पनि जेसुकै गरे पनि। मैले के भन्न आएको भने एक दुईजनाले चाहिँ मैले ब्लक गरिसक्यो, अब नाम निकालौँ भने यहाँ नाम ब्लक लिस्टमा हेर्नुपर्छ होइन। फेसबुकमा एक दुईजनाले, केटा मान्छे पनि हो है, एउटा केटा मान्छे पनि हो, मुजी सुजी त्यो भन्नै नहुनेहरू, भालु रन्डी के के भनेको पनि रहेछ मलाई चाहिँ। अनि काठमाडौँ गएपछि पहिला पहिला कस्तो थियो, काठमाडौँ गएपछि यो जोडी पनि काठमाडौँ गएपछि बिग्रेछ, जो पनि काठमाडौँ गएपछि बिग्रिन्छ भन्थ्यो, हो रहेछ बिग्रेछ रे। काठमाडौँ जाने बित्तिकै बिग्रेको चाहिँ केलाई बिग्रेको भन्छ हौ, के कारणले बिग्रेको केटी बिग्रेको मान्छे भनेको चाहिँ केलाई भन्छ? काठमाडौँ जाने बित्तिकै बिग्रेको, म के भएर बिग्रेर हिँड्ने त काठमाडौँ गएर, तपाईँहरूलाई थाहा छ त? ल भन्नु त साथीहरू, हेर्नु न, बिग्रेछ अरे, भालु रे, रन्डी रे, साले, सरी सरी, मलाई कस्तो रिस उठेछ क्या, त्यही भएर मलाई यो कमेन्ट रिप्लाई गर्नु मन लागेको। अनि मैले पर्सनलमा पनि म्यासेज, एकजनालाई चाहिँ पर्सनलमा पनि म्यासेज छोडेर ब्लक गरिदिएको थियो। त्यो चाहिँ केटा मान्छे नै रहेछ। केटा मान्छे भएर पनि कस्तो केटी मान्छेको जस्तो दिमाग रहेछ, त्यो बोल्नै नहुने शब्दहरू बोलेर के के कमेन्ट गरेको रहेछ के मलाई। अनि भालु केलाई भनिन्छ, रन्डी केलाई भनिन्छ? काठमाडौँ गएर के बिग्रियो र? म मेरो आफ्नै दुःख गरेर खाइरहेको छु। मैले बनाउन सक्यो भने, टाइम मिलाउन सक्यो भने कहिलेकाहीँ भ्लगहरू पनि लिएर आइरहेकै हुन्छ। म बिजी छु त कहिलेकाहीँ मैले भ्लगहरू समेत ल्याउन नसकेको छ। मेरो छोरी छ, बच्चै छ, छोरीलाई स्याहारेर बस्नु पर्यो यताउति। अनि आफ्नै दुःख गरेर खाइरहेको छु। अहिलेसम्म कसैको मागेको छैन, लुटेर खाएको छैन। बिग्रेको केटी केलाई भनिन्छ त्यो तपाईँहरूलाई थाहा छ? मलाई त त्यो होइन, अब कमेन्टको रिप्लाई नै गर्नुपर्छ, त्यो कमेन्टको पछि लाग्नु नै पर्छ भन्ने गर्नु हुँदैन। मलाई फरकै पर्दैन, तर कुनै कुनै शब्द त्यो सुन्नै नसक्ने, रिप्लाई गरेर पनि रिप्लाई नगरिकन पनि यत्तिकै बस्न नसक्ने भयो भने चाहिँ मैले रिप्लाई गर्ने हो। अनि जति सोझो भयो यसले त के बोल्दैन पनि भन्दैन पनि भनेर चाहिँ हेपिँदो रहेछ क्या साथीहरू। जस्तो म पहिला थिएँ नि त्यो बोल्दै नबोल्ने परेर बसेको, त्यस्तै चाहिने रहेछ कि मान्छेहरूलाई। म काठमाडौँ जाँदा पनि रिस, काठमाडौँमा बस्दा पनि रिस, नबस्दा पनि रिस। काठमाडौँ गएर बिग्रियो, उनीहरूले खान लाउन दिएको छ त मलाई काठमाडौँमा, होइन साथीहरू? आफ्नै दुःखले खाइरहेछ, रिसै हो त। भालु रे, भालु भनेको केलाई भालु भनिन्छ? हुन त मैले पनि जस्तोलाई त्यस्तै भन्न सकिन्थ्यो होला, तर उनीहरू जस्तो होइन म। त्यही भएर मैले यही मार्फत अलिअलि रिप्लाई गरिदिएको मात्र, नत्र भने मनमा यति त्यति त्यति रिस उठेर खुल्दुल खुल्दुल मुटुै फुट्ला जस्तो हुँदो रहेछ क्या। कसलाई सुनाऊँ कसलाई सुनाऊँ रिप्लाई गरौँ जस्तो तपाईँहरू छँदैछ नि त। अनि त्यही भएर मैले तपाईँहरूलाई सुनाइदिएको। त्यति साह्रो अब कमेन्टको पछि त लाग्दिनँ म, जतिसुकै नराम्रो भने पनि अगाडि बढ्ने हो, ए नसुन्ने हो कसैको केही पनि। ए भन्नेले भन्छ, खुट्टा तान्नेले तान्छ नि। सो आजको भिडियो चाहिँ यस्तै भयो कि। आज भोलि अब गुड न्युज पनि आउँदैछ गाइस, केही समयपछि चाहिँ भन्ने छु है त। अहिले नै भन्ने बित्तिकै तपाईँहरूलाई नराम्रो लाग्छ। अब माथि काठमाडौँ जानु पऱ्यो है, देखाउनु पनि पऱ्यो। अहिले चाहिँ अब बुवा आमाहरू हुनुहुन्न नि त गाउँमा, त्यही भएर हामी बस्नुपर्छ घरमा कुरेर। अनि बुवालाई चाहिँ छिटो उपचार गर्न लानु यताउति कमेन्ट पनि आएको थियो। त्यो चाहिँ बुवा चाहिँ जानु भइसक्यो काठमाडौँ। अस्ति नतिर चाहिँ अब जानु भनेको बुवा नै बस्नु भएको थियो कि। अब हामीले यता बारीतिर खन्दाखेरि गोरु यताउति भन्नु पऱ्यो, हामीलाई थाहा हुन्न नि त, मकै छर्नु पऱ्यो, कति के गर्नुपर्छ, खेतीपाती अब सम्झाउनु पर्छ नि त, त्यही भएर बस्नु भएको थियो कि त्यतिखेर चाहिँ। अनि अहिले चाहिँ सबै खेतीपाती सकेर जानुभएको छ। अब यताउति हस्पिटलतिर झाँक्री के केमा हेर्नुपर्ने हो, हेरेर अनि आउनुहुन्छ, अनि मात्र हामी जान्छौँ। त्यसपछि मात्र गुड न्युज आउँछ। गुड न्युज, गुड न्युज पनि आउँदैछ, गेस गर्नुहोला भन्दै छुट्टिन चाहन्छु। बाई।